झापाबाट बालेन सरकारमाथि खनिए एमाले अध्यक्ष केपी शर्मा ओली भने यो सरकारबाट देश चल्दैन, नागरिकहरूको बुद्धिमा पनि ग्रहण लागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाह नेतृत्वको वर्तमान सरकारबाट देश नचल्ने दावी गरेका छन्। अहिले देश र नागरिकहरूको बुद्धिमा नै ग्रहण लागेको जस्तो अवस्था आएको उनले बताएका छन्। अध्यक्ष ओलीले अहिलेको सरकार बन्नु देशकै लागि दुर्भाग्यपूर्ण भएको जिकिर समेत गरेका छन्। सरकार र राजसभालाई मत हाल्ने नागरिकहरूमाथि आक्रोश व्यक्त गर्दै उनले भनेका छन्, कस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्नेवाला छैन। यो देशलाई नै ग्रहण लागेको हो, नेपाली जनताको बुद्धिमा ग्रहण लागेर यस्तो सरकार बनेको हो। उनले विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउन अब सबै एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। एमाले सामाजिक न्याय र समानताको पक्षधर पार्टी भएको दावी गर्दै उनले जनजाति, आदिवासी, दलित, महिला तथा सीमान्तकृत समुदायको अधिकार र उत्थानका लागि एमाले नै नीति तथा कार्यक्रमहरू बनाएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले आफूहरूको पालामा अघि बढाइएका विकास निर्माणका कामहरू देखाएर वर्तमान बालेन सरकारले जस लिन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यस्तै ओलीले पद वा व्यक्तिगत स्वार्थका लागि नभई देशको आमूल परिवर्तन र नागरिकहरूको सेवाका लागि बनेको पार्टी भएको बताएका छन्। उनले पार्टीका नेता कार्यकर्ताहरूलाई पदको पछाडि नलागी अग्रजहरूको त्याग र बलिदानबाट पाठ सिकेर अघि बढ्न निर्देशन समेत दिएका छन्। नेकपा एमाले झापाद्वारा बिर्तामोडमा आयोजित मिसन पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, हामी पाउला र खाउला भनेर स्वार्थका लागि होइन, परिवर्तनका लागि हिँडेका हौँ। देश र नागरिकका लागि के दिए भन्ने कुरा हरदम सम्झिन जरुरी छ। अध्यक्ष ओलीले पार्टीलाई केवल सङ्ख्यात्मक रूपमा मात्र नभई गुणात्मक रूपमा समेत मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने, पार्टीमा वास्तविक सदस्यको मात्र नवीकरण हुनुपर्छ, गैर सदस्यको नवीकरण पूर्ण रूपमा बन्द गरिनुपर्छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 80 वर्ष र एमाले स्थापनाको 77 वर्ष पुगेको इतिहास स्मरण गराउँदै अध्यक्ष ओलीले आन्दोलन जोगाउन पार्टीलाई विभिन्न कालखण्डमा पुनर्गठन गर्दै अघि बढाइएको बताएका छन्। विक्रम सम्वत 2029देखि 2032 सालसम्मको आफ्नो राजनैतिक उतार चढाव र जेल जीवनका कठिन दिनहरूको चर्चा गर्दै उनले विश्वभर कम्युनिस्ट आन्दोलन कमजोर पार्न खोजिँदा पनि सिद्धान्त र निष्ठाकै बलमा एमालेलाई बलियो बनाइएको दावी गरेका छन्। पदको पछाडि नलागी देश र जनताका लागि निस्वार्थ त्याग तथा बलिदान गर्न तयार हुने भावना नै एमाले कार्यकर्ताको वास्तविक पहिचान भएको उनको भनाइ छ। कार्यक्रममा एमाले कोशी प्रदेश इन्चार्ज शिरधन राई लगायत पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए।